हेलो साथीहरू नमस्कार, ह्याप्पी न्यु इयर। सुरुमा त हैन, अनि हजुरहरू के गर्नुहुँदैछ, सन्चै हुनुहुन्छ होला। म चाहिँ भर्खर उठेको, 7:30मा उठ्नु चाहिँ बिहान 6 बजे नै उठेको, फेरि के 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 गरेर फेरि सुतेछु 7:30मा उठेर, त्यो पनि आमाले फोन गरेर। कालो चिया खाँदैछु तपाईँको होइन। आज चाहिँ फेरि रोमिदिले यस्तो लुगा लायो नभन्नु होला, किनभने कुकुर नुहाइदिनु आँटेको नि त, त्यही भएर अब कुकुर राम्रो राम्रो लुगा लाउनु भएन। कुकुर नुहाइदिनु आँटेको, चारवटा कुकुर यस्तो मलाई त विरक्त लागिसक्यो। यहाँ फुपूको छोरा आइरहेछ, बुहारी आइरहेछ, तिनजना भएर नुहाइदिनु पऱ्यो भनेको। टोक्छ कि एउटा चाहिँ अलिक छुचा छ, अरूले त टोक्दैन होइन। अनि तपाईँको अब एउटालाई नुहाइदिनु चाहिँ अलिक गाह्रो छ। ल सबैजनालाई ह्याप्पी न्यु इयर 2082, सबैको भलो गरोस्, मेरो पनि भलो गरोस्, तपाईँहरू सबैजनाको भलो गरोस् है गाइजहरू। ल गाइजहरू अब थाहा होला, रोमिदी त रङ्गी न चङ्गी, साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी, आइकम बिकम टेनमा टुकम होइन। आज रोमिदीले बक्सर लगाइरहेछ, किनभने कुकुर नुहाइदिनु पर्ने छ नि त, त्यही भएर रोमिदीले बक्सर लगाइरहेछ। फेरि ए रोमी दिदी के हो भन्न चाहिँ नभन्नु होला है त गाइजहरू। अब कुकुर नुहाइदिनु पर्ने, कसरी नुहाइदिने, हैरान भइरहेछ यहाँ सम्झेर मलाई। ल गाइजहरू अब अहिले कुकुर नुहाइदिँदाखेरि भेटौँला। सबैजना नुहाइदिने भनेर यिनीहरू भागेर हेर्नुहोस् त। ऊ त एउटा कोडी त झन् पर कुनामा छ, त्यो त अलिक डेन्जरै छ। यहाँ हाम्रो भाइ बुहारीले चाहिँ ल्याउँदैछ, खसी ल्याउँदैछ, यहाँ खसी ल्याउँदैछ है खसी।
यो ढिलो भएछ, ठुलो भइसक्यो।
ए लियो
हिँड खसी, हिँड हिँड, लियो नुहाउनु हिँड।
लियो,
लुसी पनि लुकिसक्यो होला।
लुक्यो होला नि सबैजना। नुहाउनु भनेपछि के भएको? लियो
लियो अहिले
लियो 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 लियो
कराउनु त पानी।
लियो।
गर्मी भएकोलाई चाहिँ मान्छे होला।
यो त अलिकति गर्मी हुन्छ।
अलि यता चाहिँ ल्याउनुपर्छ होला।
ए दिदीलाई पोतो आउँछ
कहाँ मान्दै मान्ने रहेछ नि।
त्यो त मान्छ, त्यो नमान्ने भनेको त्यही उयो मात्र हो क्या बुलो।
पानी हाल्नु नपुग्ने झन् पो फेरि।
तिमी पानी हाल, हामी दुईजना डङ्की डङ्की गरिदिन्छौँ।
तर म डर पकाउँछु नि, भाग्दैन होला हौ। सानले छोडिदिनु, सानले छोडिदिनु, हातले
भाग्दैन। लियो, यो त सबसे ज्ञानी छोरा हो नि होइन।
टाउकोमा,
टाउकोमा लाग्छ न, टाउकोमा लाग्छ।
टाउकोमा अलिक लाग्छ। लुसी चाहिँ धेरै बनाएको छ क्या लुसी
ल त अब पोकुको पालो है।
उ त्यस पनि परेको छ होला। लुसी
खुट्टातिर
लुसीलाई चाहिँ क्याप लगाइदिनु है, सुन्यौ?
तातो पानी हाल्नु
लुसीलाई चाहिँ
बाबा
एकछिन एकछिन त गनाएको छैन लुसी त झन् र मैला एकछिन हाल भयो।
खै अलिकति
जाडो भयो, गर्मी हुँदा चाहिँ नुहाइदिन्छ दिउँसो चाहिँ।
भयो नआउन अहिले।
छिटो गरेर आऊ है।
अलिक पानी कसलाई आउनुभएको? कुकुर पक्रिनु
मासु ल्याइदिएन यिनीहरूलाई पनि हामीलाई पनि भनेको
के को मासु?
ए के भयो कान्छा,
कुखुराको
ए
तल खान्न तल
के भयो छोरा?
मासु खाएकै छ डेली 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 खाएकै छ त मासु।
तल दही ल्याइदियोस् ल।
हगु गर्ने
टाउको नै गर्नु होला हौ।
अहिले
होइन, एकछिन टाउकोमा खुट्टाहरू माझेको अगाडि सु गर्ने कि।
यहीँ भात खान्थ्यौ नि अब त्यो बोकुने त
अलिअलि
भोलि
उता अगाडितिर
फेरि त्यो मुसु मुन्द्रे पनि त आउँदैन त।
त्यो मुसु मुसु भात खाएको।
अब म यहीँ पकाउँछु त नि, किन खानु त?
घरमै पकाएर खाउँ।
अहिले बिरयानी
सुसु गर्ने खै भाइको सुसु गर्ने पनि।
बिर्के त आज ऊ जस्तो पनि देख्छ कि सबै।
को
त्यो के अरे
लु भयो जिउ त।
ल त्यो हाल त बुहारी,
लु।
गुरुङ साइलाई अरे, गुरुङ साइलाई।
ए गुरुङ साइलाई हो। अझै एकपल्ट लगाइदियो है स्याम्पू,
मजाले हल हल हाल न।
बल्ल बल्ल।
अब।
तिहारमा मात्रै त्यो कालोलाई पनि खेलायो भने त हुन्छ कि त्यसमा लगेर
या सपाउनु हुनुहुन्थ्यो आउने दाजु हुँदैन त्यसलाई डाँडा फर्काएर कस्तो दुःख गर्छ।
कालो त खतरा छ नि।
खै कन्ड
जाडो भयो।
ल लियोलाई चाहिँ नुहाइसक्यो फाइनली। अब लियो ल यता अब पोकुको पालो जा। ल लु आइज पोकु, आऊ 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 पोकु आऊ आऊ। ल भाइलाई अब आइज। ल त नुहाउने नै हो। ऊ एउटा हिरो भयो माथि। लियो लियो हिरो भइरहेछ। यहाँ एउटा अर्को हिरो छ। नचल्नु न आमा, सास बढ्छ भनेको। घिसार्दै घिसार्दै ल्याउँदैछ मेरो भाइले। अब यसको पालो, पोक्करको पालो। अब पोक्करको पालो। यसको पनि भुत्ला, यसको त चाकमा घाउ भइरहेछ। घाउ छ मलाई थाहा छ पोको, तेरो चाकमा घाउ छ भनेर। ए निको भएछ त कन्डो त अहिले किन परेको थियो होइन पोको तेरो? सुसु गर्ने गु गर्ने पानी हाल त अलिकति थोरै। भयो भयो भयो।
यता यता खुट्टा, यता खुट्टामा,
ल यसरी यसरी यसलाई घाँटी छोटो भयो है म छैन होइन, अलिकति छोटो बनाएको यो अग्लो छ नि त।
यहाँ माथि चाहिँ आउँदैन लामो।
लामो।
लामो नबान्दा पनि हुन्छ अब त। ल अब भाउजू मलाई हालिदिनु पानीमा।
अब ढाडबाट होला हौ,
चाकुमै त, चाकुमै त।
ढाडबाट, ढाडबाट।
बिरामी
अब हगु गर्ने, हगु गर्ने, हगु गर्ने, हगु गर्ने।
भयो भयो
लु गयो होला।
गयो गयो।
ल भाउजूलाई सुत्ता। ल जाऊ अब दाइसँग।
भयो।
ल माथि जाऊ, माथि जाऊ।
अब लुसी कता भाग्यो?
ल तपाईँको अब दुईवटालाई त नुहाइसक्यो, अझै तपाईँको दुईवटा बाँकी छ, एउटा चाहिँ तर नुहाइदिँदिनँ। खोइ लुसी, लियो आइज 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 आइज। ल अब हामी चाहिँ लुसीको खोजीमा छौँ। लुसी कहाँ लुक्यो? ऊ पर बसिरहेको रहेछ क्या। ल हेर्नुहोस् हाम्रो परेवाहरू उड्दैछ, कुखुरा।
ए सुँगुर खोज्दैछ।
आइज लुसी,
निचार्दै
हँ
बसिरहेको
आइज
यति
लुसी, आइज
आइज
आइज नानु, आइज आइज
आइज आइज।
आइज। कुट्ने होइन त, तँलाई उ पो गर्ने त, नुहाइदिने। आइज
कुन झार्दै बसेको छ कि क्या हो?
आइज लुसु,
खुट्टामा खुन जस्तै सानो राउचाको गाडेर
आइज। तान त
डर लागे जस्तो छ।
अन्त त्यो सुरुमा त डराउँछ नि यो,
अब भाग्छ कि फेरि।
नकुटै दुख्छ त्यसले। ल हेर्नु सुँगुर, सुँगुर पनि छ है रोमी दिदीको घरमा चाहिँ फेरि।
आउनु यता आयो आयो आयो
हाँ आइज लुसी,
लड हो यहीँ लड आउनु न पानी सुई हान्छ भनेर होला।
सुई हाने होइन त बहिनी तँलाई? तँलाई त हामी त नुहाएर सफा हिरोनी बनाइदिने। पर ऊर्जा काले काले कौवा। यता हाम्रो आमा सास बढ्दै आज नयाँ वर्ष चुल्हा लिप्नु आँट्नु भएको छ। दम बढिरहेछ, किन लिप्नु होला गाइजले। यता चाहिँ हाम्रो कुखुरीहरू हुनुहुन्छ। भाइ र बुहारीले चाहिँ लुसीलाई ल्याउँदैछ। आइज लुसु,
आएछ ठुलो खसिरहनु।
ठुलो खसी, ठुलो खसी है यो चाहिँ हाम्रो मोटी खसी। लुसी
ए अहिले
लुसी
कति छाडीलाई कति छाडी भन्छ डक्टरले।
लुसी,
अहिले नआउनु
घाँटी उयो भइसक्यो।
यो साउन्डले गर्नु।
डक्टरले त्यसै गति छाड्ने भन्छ त।
कति छाड्ने कति छाड्ने भनेर हाँसेको जस्तो।
कति छाड्ने हो त? दुई खेप लगाइदिनु है, फोहोरी न फोहोरी बना।
नहाल न अहिले।
कति छाड्ने
त्यो बाँध्नु मिल्दैन
छैन
यहाँ ठुलो मेरो मुठी छ खान्छ है।
खुट्टाले टेक न।
छक्का पार्नु तालुमा तालुमा
यसो घाँटीतिर गएको छैन। ल ल ल, घाँटीमा गएको छैन भयो नि। टाउकोमा फेरि
छप्प छप्प पार्नु छप्प छप्प।
उठाउने।
सक्छ। लु हाना बुहारी धम्की ल
सबै खुने जाने अहिले।
लु भयो होला।
भयो होला तपाईँलाई सुन्दै न बाजे।
तालुबाट तालुबाट यता तालुबाट
टाउकोमा हालेर
भाततिर अलिक
ल चाख्न चाख्न ल हाल त मार त मनोज त पक्न भाइ पक
भाइ बहिनी
गयो।
माथिबाट हाल्दैछ।
तालुबाट हाल्नु तालुबाट तालुमा बुहारी तालुमा गल्ल हाल्दै यसो।
कानतिर
ल भयो।
ल जा बहिनी,
त्यो उसमा है कान्छ त्यो गाडीको लामो उसमा उसमा होइन
ल हिँड्नु सकेन यो, बिस्तारै जाऊ जा। अब ब्ल्याक त पकाउनु
कहाँनिर भन्नुभयो?
त्यहाँ
सकिँदैन त हो।
यता अरे यता ओइ कहाँनिर भन्नुभयो?
ब्ल्याक पकाउनु सकिँदैन नि।
यहाँ होइन?
अँ उता उता
यहाँ होइन, यहाँ होइन, यहाँ।
ए हो त्यहाँनिर।
ल बुहारी तिनीहरूको पेटीहरू धुइदेऊ। ल लुसीलाई पनि मरेर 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 नुहाइदिउँ। लुसी
रातो पकाउनु।
लियो, के छ नुहाएर कस्तो फिल भइरहेछ? नुहाएर कस्तो फिल भइरहेछ? के छ भाइ हो हालखबर? नुहाएर कस्तो फिल भइरहेछ? ए आमाले दिएको बिस्कुट खाने? रिसाएको रिसाएको? ल्या भाइ त रिसायो। नुहाएर कस्तो भइरहेछ त नि? हेर त यत्रो यो भाइको, यो भाइको यतापट्टि भाइको यहाँ हुनुहुन्छ हाम्रो काले दाई, काले दाई, काले दाई होइन त? काले दाई कि गोरे हौ त? गोरे हो त? गोरे हो? एमै आएर त कति राम्रै भएको, कति ह्यान्डसम ह्यान्डसम भएको दुईजना त कति ह्यान्डसम ह्यान्डसम भएको, कति ह्यान्डसम ह्यान्डसम भएको कान्छाहरू त कति ह्यान्डसम ह्यान्डसम भएको हो। अब सफा हुन्छ नि त, अब तिहारमा मात्रै नुहाउने ल भाइटिकामा ल, आँखै पोलो। अब भाइटिका मात्र नुहाउने भन्न गाइजहरू, अब म त भाइटिका मात्र नुहाउने, मेरो दिदीले सक्दिनु हुँदैन नुहाउनु भन्न, म त भाइटिका मात्र नुहाउने भन न त। रिसाएको नुहाइदियो भनेर रिसाएको, हेर त कति राम्री भएछ। अब अझ गनाउँदैछ क्या हौ त। ओ हेलो भन्न, हेलो भन्नु। ल अब म जान्छु, घामले पोतो आइसक्यो गाइज मेरो आज। कतिखेर भात पकाउने। ल माया गर त, माया गर त, तिलाई माया गर। अर्कोपट्टि। ल गाइजहरू, गलेर मैले फाइनली कुकुरलाई चाहिँ नुहाइदिइसकेँ, एउटा चाहिँ नुहाउनु मानेन, त्यो त कस्तो छ क्या हरामी, छुच्चा न छुच्चा छ, त्यसले चाहिँ टोक्नु पनि सक्छ होइन। यहाँ हेर्नु न, लुसीको मुखबाट खै खुन आएको आइगएको छ, लुसीको खुनै लगेछ यहाँ। अब के गर्नु, पालेपछि माया लाग्छ है हो होइन। त्यही भएर बाउले चाहिँ कुखुराको मासु ल्याउनु भएछ, अनि भोक पनि लागिरहेछ है, भातै खाएको छैन, बेलुका बेलुका कति भइसक्यो। यो चाहिँ तपाईँको जाते कलेजो, अनि दही पनि ल्याउनु भएछ, दही दुधहरू के के ल्याउनु भयो। अब खाना पकाएर एकैचोटि नुहाइधुवाइ गर्नु। सबै भिजेर केही छैन, बक्सरको हालत जस्तो छ। अब दिदीको चाहिँ छाता चाहिँ त्यो होला नि, फेरि लुगाहरू चाहिँ स्किप गरिदिनु है, घामले पोलेर पोतो आएको जस्तो भइसक्यो, त्यो पनि सनस्क्रिन लगाएको। अब बुहारी पनि जान्छ, भात पनि पकाएको चाहिँ आज उसको व्रत, ऊ चाहिँ खाँदैन होइन। ल गाइजहरू, अब चिया पाक्यो, तपाईँको भात पाक्यो हाम्रो। यो चाहिँ हाम्रो डगीहरूको खाना हो। अनि तपाईँको अघि बाउले ल्याएको यो चाहिँ कुखुराको मासुमा हाल्नुको लागि यो चाहिँ तपाईँको सोप हो होइन, यो चाहिँ सोप हो। अनि तपाईँको यो चाहिँ अब यिनीहरू चिनिहाल्नुहुन्छ। यो चाहिँ कुखुराको मासु अनि जाते कलेजो। अब रोमिदीले पकाउँछ अनि चिया पनि खान्छ, बाबुआमालाई चिया पनि पुऱ्याइदिनु पर्ने, भोकले मर्नु आँटिसकेँ, म थाम्नु सकेको छुइनँ। पछाडिबाट मलाई कोही छ भने थाम्नु आउनु होला, यसो टेढो लाउनुलाई। ल गाइजहरू, म चाहिँ आमा बाउको चिया पुऱ्याएर आउँछु, खुट्टा गलेर यस्तो भइरहेछ है। अनि म पनि आएर खान्छु। अब रोमिदीले चिया खान्छ अनि तरकारी मासु कसरी पकाउँछ हेर्नु होला। तर अब मलाई खासै त पकाउनु आउँदैन, त्यही पनि यसो कोसिस। हाम्रो न्यु इयर चाहिँ यस्तै छ, बिहान उठ्यो यताउति गऱ्यो न्यु इयर, हाम्रो झुर न्यु इयर। कोही छैन घुम्नु जाने पनि, काहीँ छैन, टाढो जाऊँ भने पनि आज मन्दिर जाने प्लान थियो, त्यो पनि आमाले पर्दैन जानु न्यु इयरमा, पर्दैन, नयाँ वर्षमा हिँड्नु हुँदैन भनेर गइएन। रेजिना, म, सितु, भुलुहरू जानु भनेर सोचिरहेको, त्यो पनि भएन। अब भरे चाहिँ साथीको घरमा जाने प्लान छ, भेट्ने प्लान छ। अब के के हुन्छ हेर्दै गर्नु होला गाइज। ल गाइजहरू, मैले अघि पकाएको चिया हेर्नुहोस् त, दुध चिया मिठो मिठो त कसले भन्छ होला, जे खाँदा पनि मिठो मिठो माई मिठो भएको जस्तो, आफूले खाएर मिठो भएको जस्तो फिल हुन्छ क्या, मिठो मिठो भन्दै। हाम्रो पनि मिठो। ल है गाइजहरू, अब म चाहिँ तरकारी पकाउँदैछु, कराई खरेर ननक्क भएछ। तपाईँको अब मैले चाहिँ ज्वानो पड्काउँदैछु ल यहाँनिर। यो ज्वानो हाल्यो भने चाहिँ तपाईँको लोकल जस्तो हुन्छ नि त, बास्ना मिठो आउँछ।
ज्वानो खरिसक्यो, अब तपाईँको मासु हाल्दैछु म। मलाई त्यही घिन लाग्छ, अलिकति कुहियो ओरो तेलहरू छुट्यो भने चाहिँ घिन लाग्छ मलाई चाहिँ, फेरि उठ्नु मन लागिहाल्छ। तपाईँको त बेताल। अब यसलाई एकछिन खरिन दिनुपर्छ। ल गाइजहरू, अब म चाहिँ नुहाउनु गएको गलेर गलेर फिनिस्ड भइसकेको छु म होइन। मेरो जिउमा एनर्जी नै छैन। मलाई एकजना सानो फुच्ची ल्याएर कुटो भने पनि म डल्नै सक्ने अवस्थामा छु। अब चाहिँ म नुहाउनु गएको, अब नुहाएर आउँ होला। नुहाइसकेर चाहिँ अनि आमा बाउलाई नै खाना दिनुपर्ने छ, अहिले नखाने भन्नुभयो, अनि ठिकै छ, अब नुहाइहाल्छु। सिक सिक पनि लाग्यो। ल गाइजहरू, म चाहिँ नुहाएर पनि निस्किएँ होइन। अब तपाईँको आमा बाउलाई भात पुऱ्याउने काम छ, बाउ आमालाई भोक लागिसक्यो अरे, रोमी दिदीलाई पनि भोक लागिसक्यो, अहिले 11:30 पुग्न आँटिसक्यो। अनि यहाँ मेरो एउटा भदैनी आइरहेछ, के हो ज्ञानजी हो कि के हो यो कट, यसले पुऱ्याइदिन्छ। यो चाहिँ आज यसको यो पनि काम गर्छ तपाईँको, आज चाहिँ छुट्टी अरे यसको, अनि त्यही भएर यो आएको रहेछ। यसको नाक चाहिँ स्किप गरिदिनु होला है प्लिज, नाक चाहिँ स्किप गरिदिनु होला, तर राम्री चाहिँ हो, काम पनि मजाले गर्छ। यसले चाहिँ आज अब बाबुआमालाई भात पुऱ्याउने, अनि त्यसपछि मेरो यसले मलाई भाँडा धुनु सघाउँछ, यसलाई भाँडा धु भनेको छु मैले। अब हामी चाहिँ तरकारी फेरि फेरि तापिँदैछ तपाईँको होइन, अनि त्यसपछि भात, अब बाबुआमालाई भात पस्केर पठाउने गाइजहरू। ल यसले चाहिँ अब बाबुआमालाई खाना पुऱ्याइदिँदैछ, धन्न यो आइपुगेछ, नत्र त मेरो त आज गाँड मस्किन्थ्यो, गाँड मस्किन्थ्यो। ल यो पनि ढ्याङ्ग्री छ, यो पनि भैँसी छ होइन। बिस्तारै जा लड्ला, तल पुऱ्याउनु पर्छ। हेर्नुहोस् के गर्नु, यस्तै छ। अब यसलाई भाँडा धोइदिए ल भनेर मैले पकाइरहेको छु, भाँडा यति धेरै छ होइन। अब के गर्नु गाइस, रोमिदी त सक्दैन, अझै खनाउनु बाँकी नै छ। अब भात खाने। ल गाइजहरू, अब यो चाहिँ प्याकुलीको खाना हो। यसको नाम चाहिँ खास चाहिँ पिया हो, तर यसलाई चाहिँ हामी चाहिँ माया गरेर सानोदेखि नै प्याकुली भन्छौँ होइन त ल भन त। नाक चाहिँ स्किप गरिदिनु होला भन, डन्डीफोर आएर त्यस्तै। अब अनि यो चाहिँ तपाईँको रोमी दिदीको खाना हो होइन, हेरिहाल्नुभयो। मासु यस्तो थुक चाहिँ निल्ने होइन है, फेरि थुक चाहिँ भरे पेट दुख्यो भने फेरि तपाईँहरूले कुटाइ भेट्छ नि, फेरि आज न्यु इयरको दिनमा पेट दुख्यो भने चाहिँ फेरि भेट्छ है। अब रोमी दिदीले खाना खान्छ गाइज। ल गाइजहरू, अब रोमी दिदी ओभर भोकाइरहेछ होइन, भोकाएको बाघ भइरहेछ तपाईँको। अनि अब हजुरहरूको लागि फर्स्ट बाइट चाहिँ मासु। अब तपाईँहरूको जस्तो त मिठो त हुँदैन, हाम्रो चाहिँ सादै हुन्छ होइन। को को खाने हो यो? मिठो मिठो माइलाको डायमन्ड भन्दा मिठो। ल माइलाको डायमन्ड मिठो। माइलाको डायमन्ड भनेको चाहिँ के होला, मलाई एकपल्ट भनिदिनु होला गाइजहरू। तर चाहिँ एकजना हाम्रो साथीले माइलाको डायमन्ड या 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 भन्छ होइन, त्यसको एन्सर चाहिँ चाहियो है मलाई, एन्सर चाहिँ चाहियो है गाइस। माइलाको डायमन्ड भन्छ, मिठो। कुरकुरे हड्डी
किशोर दाइले आफै बनाउँछ।
को कसको फेभरेट हो कुरकुरे हड्डी? मिठो।
चाट्नु कति मजा आउँछ।
गङ्गा छेत्रीको भिडियो। हाँस उठेर म त अन्त फेसबुक र टिकटकभरि त्यसैको मात्रै चर्चा छ त। शर्मिला वाइवाईले पनि दिँदो रहेछ।
सक्यो गाइज अब खाना। अब प्याकेटले भाँडा धुन्छ। अब म चाहिँ गएर आराम गर्छु एकछिन। छनक्क भाँडा धु, ग्यासहरू पुस ल। के पाराले खाएको भात चिटी चिटी गरिदियो। अनि मैले गममा खाएँ, ग्रेभी हालिदिउँ। अब लास्ट पिस हो, लास्ट पिस मासु खानु कति मजा आउँछ। जोगाएर राखेको मिठो जोगाएर राखेको हेर्नु यहाँ। अब यो चाहिँ कुकुरहरूलाई दिन्छु। यो चाहिँ जोगाएर राखेको लास्ट पिस। मिठो। माइलाको डायमन्ड, या माइलाको डायमन्ड, या या
अस्ति 1000 पुगेर सेलिब्रेसन गर्नुभएको।
माइलाको डायमन्ड। ल साथीहरू, अब रोमी दिदीले खाना पनि खाइसक्यो फाइनली होइन। अब चाहिँ अनि मेरो एकजना तपाईँको भाइ क्या के अरे, उसले चाहिँ हिजो भन्दै थियो, रोमी दिदी आपको भिडियो पे ब्लग पे मेरा नाम चाहिए, मेरा नाम जरुर मुझे चाहिए, मेरो नाम लेना भनेर भन्दै थियो कि। उसको नाम चाहिँ जरा के पो भन्दै थियो,
जारा बालोच,
ल जरा बालोच,
जारा बालोच,
आपको बहुत बहुत धन्यवाद रोमी दीदी को, आपने इतना धेरै सपोर्ट किया, इतना धेरै के भन्छ माया किया होइन, आपको लिए बहुत बहुत धन्यवाद। मुझे चाहिँ आपका नाम प्रोनाउन्सिएसन गर्नु नआके मुझे रेजिना ने भेजा है।
जारा बालोच।
ल जारा बालोच, आपको बहुत बहुत शुक्रिया, नमस्कार होइन। तुम त छोटा बच्चा है होइन, के भन्छ यत्रो डेली डेली आएर दिदीलाई सपोर्ट गरिदिन्छौ, त्यसको लागि धन्यवाद। उडी उडी चुप्पा। ल साथीहरू, अब आजलाई यति नै होइन। अब भरे चाहिँ हामी न्यु इयर मनाउनुको लागि साथीकोमा जान्छौँ, त्यसको भिडियोहरू चाहिँ भोलि मात्र आउँछ, भोलि मात्र अपलोड गर्छु म। आज चाहिँ अब यतिकै रोमी दिदीलाई चाहिँ थाहा छँदैछ होला, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी आइकम बिकम टेनमा टुकम
I
support गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। म यसको नाच चाहिँ स्किप गरिदिइहाल्नु है। आइकम बिकम टेनमा टुकम होइन, यो पनि बिचरा
am become पढाइमा अलिकति कम।
आइएमबिएम पढाइमा अलिकति कम अरे यो चाहिँ होइन। यो पनि आज छुट्टी भएर आएछ, ठिक्क सजिलो भयो मलाई, यत्रो अल्छी लागिरहेको थियो। अब चाहिँ म लाइभमा आउँछु साथीहरू 12 बजेपछि होइन। ल साथीहरू, happy new years, A one second happy new year. ल सबैले सोचेको सम्झेको उ गरेको सबै पुगोस्, रोमी दिदीको आशीर्वाद लागोस् र मेरो छोराछोरीलाई सबैलाई आशीर्वाद छ है। मेरो 12 जना छोराछोरीलाई मम्मीकोबाट आशीर्वाद छ है। 12 जना छोराछोरीहरूलाई, 12-13 जना छोराछोरीलाई चाहिँ मम्मीकोबाट आशीर्वाद छ। ल बाई बाई गाई। माइलाको डायमन्ड, या या माइलाको डायमन्ड मिठो। Bye bye.